अमेरिकाको भिसा लाग्यो। सिन्धुली गाडी लेट्सका बाढी सीता बम सीता बम कान्छी सीता बम सिन्धुली गाडी सिन्धुली गाडी लेट्सका बाढी सीता बम। अमेरिकाको भिसा लाग्यो, अब त्यतैतिर जाऊ। हेर लौका नाके, मान्छेलाई सराप्दै हिँडेर हुँदैन के। छोराको अमेरिकाको भिसा लाग्यो, अब झ्याप्पै अमेरिका जाने, त्यहाँबाट युएसए, त्यहाँबाट संयुक्त राज्य अमेरिका, अनि सकिएन। Bye bye tata yes yes. अब अमेरिकै जाने भएपछि त हल्का अङ्ग्रेजी पनि त दिनु पर्यो नि।
ओइ मर्न नसकेको अमेरिकाको भिसा लगायो भनेर तैँले कसलाई धाक दिएको? सक्छस् भने भारतको भिसा लगाएर देखा, हिन्दुस्तानको भिसा लगाएर देखा, इन्डियाको भिसा लगाएर देखा, अनि त्यो मात्र होइन सक्छ भने कोइला खानीको भिसा लगाएर देखा त। मर्न नसकेको सरापेलाई अमेरिकाको ढाक दिँदो रहेछ कोइला खानीमा बस्ने मान्छेलाई। तेरो त हेर, तँलाई अहिले भेट्नु मात्रै तेरो कपाल खौरेर तेरो यति लामो टुपी राखेर त्यो टुप्पीमा यत्रो ढुङ्गो झुन्ड्याएर तेरो टुप्पी च्वाट्ट चुराउन सकिन्छु नि म सरापे होइन। अझ इङ्ग्लिस बोलेर पो ढाक दिँदो रहेछ। तैँले मात्र जानेछ इङ्ग्लिस बोल्न, तैँले मात्र जानेछ, मैले जानेको छैन। शून्य। I like this is body is 6th century BC because of the story which is toll and toll and fist and fist is because. सक्छस्? हामी त कोइला खानीमा जमारो इङ्ग्लिस बोलेर बसेको मान्छे ल्याङ गर्दो रहेछ यार।
के भने साह्रो लौका नाके, तेरो त्यो टुप्पीमा च्याप्पै समातेर पा भ्यागु त पछारेर यस्तो पछारेर तँलाई सिधै welcome to the good night गरिदिउ।
सरी दाजु, sorry, I am sorry, I am sorry. सुन्नुहोस् न दाजु, हजुर अमेरिका जाँदै हुनुहुँदो रहेछ है। अमेरिकामा गएर त्यो बाराक ओबामालाई तेरो साथी सरापेले एकदमै हृदयदेखि नै सम्झेको छ अरे भनिबक्छ है दाजु।
चिन्दो रहेछ यसले पनि।
हस् दाजु, अहिले चाहिँ बिदाबारी हुन्छ है। ल त राम्रोसँग जानु, शुभ यात्रा। ओइ राम्रोसँग जानु भनेर के फेरि एकचोटि।
होइन, गाउँमा कस्ता कस्ता अर्धाहरू भित्रिएका थिए। यो पालिको अमेरिकाको भ्रमणमा चाहिँ अमेरिकी सरकार समक्ष चाहिँ यो प्रस्ताव लिएर जानु पर्यो, हाम्रो देशबाट यस्ता अर्धा हटाउनु पर्यो भनेर। भिसा लाग्यो उपलक्ष्य त पहिला त गड फादर कहाँ पो पुग्नु छ त मेरो।
एउटा गतिलो समाचार छैन बा, के हेर्नु पत्रिका पनि। ल
मेरो गड फादर कता भइसिन्छ?
यहीँ छु त म।
भिसा लाग्यो गड फादर।
ल ल बधाई छ बधाई छ, नगर न तेरी नगर। ल मेरो भर्खर अमेरिकामा छोरासित कुरा भएको थियो, भोलिकै टिकट छ रे, घर गएर छिट्टो तयारी गर।
ए भोलिकै टिकट?
अँ
मेरो गड फादर धेरै धेरै धन्यवाद, हजुरकै कृपा हो।
ल ल ल ल भइगयो नि, है तेरी नगर न भने। ए बाबा ल चाँडो गएर तयारी गर।
म गएँ गड फादर।
फेरि किन आएको?
केही होइन, गएँ भन्नलाई।
ल जा छिटो तयारी गर। अब आफ्नो छोरो अमेरिकामा छ, गाउँकालाई नि भलो त गर्नु पर्यो नि। अब गतिलो मान्छे चाहिँ पठाउन लाए त होइन, उता गएर सुध्रिन्छ कि, सुध्रिने मौका त एकचोटि दिनुपर्छ नि त्यसलाई पनि।
बाले कत्रो दुःख गरेर छन्, छोरा राम्रो छ अमेरिका पुगोस् भनेर गेटै बनाएर छन्। म त नजाउँ कि क्या हो? अब गेटै बनाएर यत्रो बिदाबारी गरिसकेपछि जानै त पर्यो नि।
कैसाब, मलाई पनि हजुरको छोरालाई भनेर त्यो धुर्मेसेलाई त्यो अमेरिका पठाइदिनु पर्यो क्या। यो यहीँ नेपालमा बसेर यतित्रो हिले माछा कति मार्नु, अमेरिका गएर ठुलो समुद्रमा ज्याममा लाएर होल माछा मार्नु पर्यो क्या।
अँ होइल माछा नै मार्ला जस्तो छ नि त।
मेरो गडफादर,
ए
म जान लागे। जानुभन्दा पहिला मेरो गडफादरलाई मैले एकताल चर्लक्कै ढोगेर आशीर्वाद लिन भने त ठुलो अन्याय हुन्छ भनेर आशीर्वाद लिन आएँ गडफादर। खुट्टा तेर्साउँ त, खुट्टा तेर्साउँ न गडफादर।
पर्दैन पर्दैन, नचाहिने काम नगर न त। अनि टिकट कहाँ राखिस् नि?
टिकेस त यो मेरो ब्रिफ केसमा राखिरहेको छु गडफादर।
अब धुर्मुसे अमेरिका जाने भनेपछि केही होला त छैन।
राम्रोसँग जा बाबु,
मेरो गडफादरलाई छोडेर जानै मन छैन मलाई। म उता गयो भने मेरो गडफादर एक्लै भइसिन्छ भनेर चिन्ताले रातभरि सुत्नै सकेको छुइनँ गडफादर म।
त्यसो नभन्न बाबु, ढिलो हुन्छ तँलाई, छिटो गर।
मेरो गडफादर
हेत्तेरिका, यो हिँड्ने बेला रुनु हुन्न क्या नरो। ल हाँसी खुसी भएर पो जानुपर्छ त लाटा।
आफ्नो ख्याल राखिदियो है
ल अब आफूले जन्माएको सन्तानले कहिल्यै फादर भन्न जानेन।
गडफादर। गएँ है म।
ल बाबु ल, जन्म दिया सन्तान भन्दा कर्म दिया सन्तानले माया गर्छ। यस्तै रहेछ जमाना। अब के हो,
ए त्यो हो के काइछ। अब त्यसले तपाईँलाई 5-6 चोटि चाहिँ नि गडफादर गडफादर भन्यो, मलाई पनि यसो अमेरिका पठाइदिनु न, म तपाईँलाई दिनमै 100-150 पल्ट गडफादर गडफादर भनिदिन्छु।
तँलाई चाहिँ अमेरिका चाहिँ होइन, अन्तै पठाउने विचार गरेको छु मैले।
अस्ट्रेलिया
लिया चाहिँ लियामै पठाइदिउँला, तर अस्ट्रेलिया चाहिँ होइन, सोमालिया।